सर्वप्रथम त असोज महिनाको 1 गते पर्ने विश्वकर्मा पूजाको हजुरहरू सम्पूर्णलाई हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु। साथै घरैमा विश्वकर्मा बाबाको पूजा कसरी गर्ने भन्ने बारेमा जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम त असोज 1 गते अर्थात् विश्वकर्मा पूजाको दिन बिहान सबेरै उठ्नुहोला। बिहान उठेर स्नान गर्नुहोला। स्नान गरेर शुद्ध वस्त्र, शुद्ध कपडा आदि इत्यादि धारण गर्नुहोस्। त्यस पछाडि एउटा लोटामा जल लिएर गएर सूर्य नारायण भगवानलाई सर्वप्रथम अर्घ्यदान दिनुहोला र हजुरको नित्य पूजा गर्ने नित्य पूजा कोठामा आउनुहोस्। पूजा कोठामा आएर नित्य पूजा गर्नुहोस्। नित्य पूजा सकिसकेपछि अब भने हजुरले विश्वकर्मा बाबाको पूजा गर्नको लागि अगाडि बढ्नुहोला। विश्वकर्मा पूजाको अघिल्लो दिन नै गाडीलाई धोई पखाली गर्ने, मेसिनरी कार्यहरूलाई सरसफाइ गर्ने, ल्यापटप मोबाइल पसलहरू जति पनि छन् तिनीहरूलाई सरसफाइ गर्ने, सुन्दर बनाउने, सजाउने। यदि अघिल्लो दिन भ्याइएन भने भोलिपल्ट भए पनि त्यो कार्यहरू, गाडीहरू, वाहनहरूलाई धोई पखाली गर्ने, सरसफाइ गर्ने र पूजा गर्नको लागि तयार गर्ने। अगाडि नित्य पूजा गरिसके पछाडि हजुरहरूले गाडी वाहनहरू जहाँ छन्, अर्थात् हजुरहरूले या त मेसिनरी कार्य जहाँ छ या आफ्नै कोठामा भए पनि विश्वकर्मा बाबाको पूजा गर्नको लागि सबैभन्दा पहिला हजुर पूर्व अथवा उत्तर दिशातिर फर्केर बस्नुहोला र आफ्नो दायाँ हात भएतर्फ हजुरले दियोलाई राख्नुहोस्। बीचमा हजुरले गणपति भगवानलाई स्थापना गर्नुहोस् र अर्को जुन देब्रे साइड छ देब्रे हाततर्फ हजुरले एउटा कलशलाई राख्नुहोस्। यति तीन कुराहरू राखेर बीचमा जुन त्यो तिनटाको अगाडिपट्टि छ त्यहाँनिर एउटा पिरामा हजुरले विश्वकर्मा बाबाको फोटो पनि राख्न सक्नुहुन्छ। एउटा पिरामा कलश राखेर त्यो कलशमाथि थाली राखेर अष्टदल बनाएर त्यहाँ विश्वकर्माको मूर्ति पनि राख्न सक्नुहुनेछ। यसरी विश्वकर्मा बाबालाई पनि स्थापना गर्नुहोस्। हजुरहरूको औजारहरू के के छन्, फलामका चिजहरू के के छन्, ती सबैलाई एउटा साइडमा राख्नुहोस्। यति राखिसकेपछि विश्वकर्मा बाबाको पूजा गर्नको लागि हजुरले जौ, तिल, कुश, चन्दन, अक्षता, दुध, दही, घिउ, मह, सक्खर अनि रिबन, नरिवल, फुलहरू, अनेक प्रकारका फलहरू, लड्डु, मिठाईहरू सबै कुरा ल्याएर तयार गर्नुहोस्, स्थापना गर्नुहोस्, पूजा गर्ने ठाउँमा राख्नुहोस्, पूजाको थालीहरू तयार गर्नुहोस् र सबैभन्दा पहिले सङ्कल्प गर्नुहोस्। सङ्कल्पमा भन्नुहोस्, मैले आज विश्वकर्मा बाबाको पूजा गर्न गइरहेको छु, विश्वकर्मा बाबाको कृपा प्रसाद मैले सदा सर्वदा प्राप्त गरौँ भनेर विश्वकर्मा बाबाको फोटोको छेउमा त्यो एउटा चाहिँ कुशको टुक्रालाई राखिदिनुहोस्। त्यस पछाडि दियोलाई सल्काइदिनुहोस्। दियोलाई सल्काएर दियोमा एउटा फुल चढाइदिनुहोस्। हे दीपस्थ नारायणाय नमः भन्नुहोस्। सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणिम समर्पयामि भनेर हजुरले चन्दन, अक्षता, फुल जति पनि नैवेद्यहरू ल्याउनु भएको छ दियोको पूजा गर्नुहोस्। यसै गरी हजुरले कलशको कलशस्थ बम वरुणाय नमः भनेर कलशको पूजा गर्नुहोस्। त्यस पछाडि हातमा रातो फुल, रातो अक्षता लिएर हे गणपति भगवान मेरो कार्य सफल होस् भनेर गणेशजीलाई पहिला फुल चढाइदिनुहोस्। त्यस पछाडि यसै गरी हजुरले गणेशजीलाई लड्डु, मिठाई आदि इत्यादि के के ल्याउनु भएको छ, वस्त्र, रुपियाँ पैसा, मिष्टान्न खाने कुराहरू ओम गम गणपतये नमः भनेर गणेशजीलाई चढाइदिनुहोस्। यसरी सबैभन्दा पहिला विश्वकर्मा बाबाको पूजा गर्नुभन्दा अगाडि दियो, कलश, गणेशको पूजा गर्नुहोस्। त्यस पछाडि अब विश्वकर्मा बाबाको पूजा गर्नको लागि हामी गइरहेका छौँ। त्यसपछि हजुरले जुन पिरामा विश्वकर्मा बाबाको फोटो राख्नु भएको छ त्यहाँनिर एउटा कुशको टुक्रो लिएर हे विश्वकर्मा बाबा हजुर आउनुहोस्, हजुरलाई सुस्वागत छ भनेर बोलाउनुहोस्। त्यस पछाडि आसन राखिदिनुहोस्, पाद्य जल चढाउनुहोस्, अर्घ्यम चढाउनुहोस्, आचमनी चढाउनुहोस्, पुनः आचमनी, पञ्चामृत, शुद्ध जल आदि इत्यादि एउटा दुनामा चढाइदिनुहोस्, क्रमैले चढाउनुहोस्। त्यस पछाडि हजुरसँग के के छ, चन्दन छ, अक्षता छ, फल छ, नैवेद्य छ, अरू अरू जौ तिल छ, जनै छ आदि इत्यादि सबै कुराहरू जति पनि हजुरले तयारी गर्नुभएको छ पूजा गर्नको लागि भनेर सबै कुरा विश्वकर्मा बाबालाई सम्झेर चढाइदिनुहोस्। मनमा भन्नुहोस् विश्वकर्मणे नमः भन्दै चढाउनुहोस्। चन्दन चढाउँदा पनि विश्वकर्मणे नमः भन्नुहोस्, अक्षता चढाउँदा पनि विश्वकर्मणे नमः भनेर यसरी सबै कुराहरू चढाउनुहोस्। विश्वकर्मा बाबाको यसरी पूजा गर्नुहोस्। यस पछाडि हजुरले छेउमा राख्नुभएका औजारहरू जति पनि छन्, मेसिनरी कुराहरू जति पनि छन् तिनीहरूमा चन्दन लगाइदिनुहोस्, तिनीहरूमा कर्मपात्रको जलसेचन गरिदिनुहोस्। गाडीलाई जो हजुरले हिजै धोई पखाली गर्नुभएको छ, मेसिनरी कुराहरूलाई जो हजुरले हिजै सुन्दर बनाउनु भएको छ, सकेसम्म उनीहरूलाई स्टार्ट गरेर पूजा गर्नुहोस्। पूजा गर्दाखेरि मेसिनरी कुराहरूको पूजा गर्दाखेरि स्टार्ट गरेर त्यसको पूजा गर्नुहोला। पूजा गर्दाखेरि हजुरले गाडी वाहन आदि इत्यादि जे भए तापनि एक ठाउँ न एक ठाउँ स्वस्तिक बनाइदिनुहोस्।
काहीँ श्री लेख्नुहोस्, काहीँ ओम लेख्नुहोस्। यसरी त्यो लेखेर हजुरले चन्दन अक्षता सबै कुराले पूजा गरिदिनुहोस्। पूजा गरिसके पछाडि जुन नरिवल ल्याएको छ एउटा नरिवल, त्यो नरिवललाई फुटाइदिनुहोस्। नरिवललाई फुटाएर त्यहाँ भएको जल चाहिँ सबैतिर सेचन गरिदिनुहोस्, थोरै थोरै चढाइदिनुहोस्। रिबनहरू, बेलुनहरू जो हजुरले ल्याउनु भएको छ विश्वकर्मा पूजाको लागि भनेर सजाउनको लागि ल्याएका कुराहरू सबैतिर बाँधिदिनुहोस् अनि धूप बालिदिनुहोस्। धूप बालेर विश्वकर्मा बाबालाई पनि देखाइदिनुहोस् उता जहाँ हामीले पूजा गरेका थियौँ। त्यस पछाडि हजुरले जुन कल कारखानाहरूको पूजा गरिरहनु भएको छ त्यहाँ पनि गएर धूप देखाइदिनुहोस्, बत्ती देखाइदिनुहोस् अनि विश्वकर्मा बाबाको आरती आउँछ भने गर्नुहोस्, नत्र युट्युबमा विश्वकर्मा बाबाको आरती भनेर खोजेर पनि हजुरले त्यो आरती बजाएर मजाले आफ्नो भावद्वारा आफ्नो श्रद्धाले चाहिँ विश्वकर्मा बाबाको आरती गर्नुहोस्। त्यस पछाडि प्रार्थना गर्नुहोस्, हे विश्वकर्मा बाबा, हजुरले हाम्रो रक्षा गर्नुभएको छ, हजुरले हाम्रो कुल परम्पराको रक्षा गर्नुभएको छ, हजुरको कृपाद्वारा नै हामीले उन्नति गरिरहेका छौँ, हजुरको कृपाद्वारा नै हाम्रो प्रगति भइरहेको छ। गाडी, वाहन, कल कारखाना, मोबाइल पसल, ल्यापटप पसल आदि इत्यादिबाट हजुरको अझै कृपा बनिरहोस्, हामीबाट कहिल्यै पनि नरिसाउनुहोला। हजुरको पूजा मैले जस्तो जाने त्यस्तै हजुरप्रति समर्पण गरेँ भनेर एउटा दासता भावनाले विश्वकर्मा बाबालाई प्रणाम गरिदिनुहोस्। त्यस पछाडि जुन प्रसाद भोग लगाउनु भएको छ त्यो प्रसाद निकालेर सबैलाई बाँडिदिनुहोस्। हजुरकोमा काम गर्ने कर्मचारीहरूलाई बाँडिदिनुहोस्, जति पनि व्यक्ति हुनुहुन्छ सबैलाई त्यो प्रसादीहरू बाँडिदिनुहोस्। त्यसपछि हजुरकोमा काम गर्ने कर्मचारीहरूलाई टिको लगाइदिनुहोस्, दक्षिणा दिनुहोस्, खुसी बनाउनुहोस्। यो एक दिन आफ्नोमा काम गर्ने व्यक्तिहरूलाई जति सक्नुहुन्छ खुसी बनाउनुहोस्, सक्नुहुन्छ भोजन गराउनुहोस्, सक्नुहुन्छ खानाको व्यवस्था गराउनुहोस्, यसरी प्रसन्न बनाउनुहोस् र विश्वकर्मा बाबालाई फेरि पनि प्रणाम गर्नुहोस् र भन्नुहोस्, हे विश्वकर्मा बाबा, हजुरले आजसम्म हाम्रो रक्षा गर्नुभएको छ, यात्राबाट रक्षा गर्नुभएको छ, मेसिनरी कार्यबाट रक्षा गर्नुभएको छ, हजुरले सदा सर्वदा यसै गरी रक्षा गर्नुहुनेछ भन्ने सम्झेर हजुरले आफ्नो शिर निहुराएर विश्वकर्मा बाबालाई सम्झेर प्रणाम गर्नुहोस्। र दैनिक रूपमा बिहान उठेर दियो बालिदिनुहोस् या दैनिक रूपमा धुपबत्ती गर्नुहोस्। गाडीको ड्राइभरहरू हुनुहुन्छ भने पनि विश्वकर्मणे नमः भनेर धुप देखाइदिनुहोस्। धुप देखाइदिइसकेपछि हजुरको दिन शुभ हुन्छ, हजुरलाई विश्वकर्मा बाबाको कृपा रहनेछ। यसरी विश्वकर्मा बाबाको पूजा गरेर हजुरले सावधानी अपनाएर गाडी मेसिनरी कार्यहरू चलाउनु भयो भने हजुर दुर्घटनाहरूबाट बच्न पनि सक्नुहुनेछ। त्यस पछाडि जति पनि त्यहाँनिर हामीले पूजा गर्दाखेरि राखिएका सामग्रीहरू छन् यिनीहरूलाई हजुरले खोलामा अथवा पवित्र स्थानमा लगेर सेलाउन सक्नुहुनेछ। यसरी हजुरले विश्वकर्मा बाबाको पूजा गर्नुभयो भने हजुरको सम्पूर्ण मनोकामनाहरू पुरा हुनेछ, यसमा कुनै सन्देह छैन भन्दै म पनि यिनै जानकारीको साथ हजुरहरू माझबाट बिदा चाहन्छु। यदि हजुरहरूले ज्ञान मार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।